रमेश उप्रेतीज्यू, उप्रेतीहरूकै।
संसारकै कोही केटीले मनै नपराओस्, मलाई अनेक थरी भन्ने मुखमा तिरै परी जाओस्।
I am very excited. म त्यो दिनको प्रतीक्षा गरिरहेको छु फुलपातीको। त्यो दिन कस्तो मजा छ हेरिएला। 12 गाउँ विराज भट्टको छोरो समीर भट्टको इन्ट्रोड्युसिङ मुभी हो, डेब्यू मुभी हो, वाओ भन्ने टाइपको अभिनय गरेको कुरा आएको छ। भोजपुरीमा पनि सुपरस्टार भइसकेका, नेपाली फिल्मको सुपरस्टार हुन त हिजो मैले तपाईँको प्रोग्राममा पनि आएको छ, निखिल उप्रेतीजीसँग पनि यो जिज्ञासा राखेको थिएँ। रमेश उप्रेती उहाँहरू पनि स्वनामधन्य कलाकार हुनुहुन्छ। अब के तपाईँहरू 12 गाउँ हेर्न जानुहुन्छ भनेर मैले भनेको थिएँ। यस भन्नुभएको थियो उहाँहरूले।
हजुर, त्यो निखिल उप्रेतीले भन्नुभयो, रमेश उप्रेतीले भन्नुभयो होइन, 12 गाउँ त हेर्न जाने हो पछि भन्नुभएको रहेछ कि खासमा चाहिँ त्यस्तो कुरा हो भने निखिल उप्रेती विराज भट्ट भनेको त एकदमै धेरैजनाले चाहिँ रुचाएको एक्सन हिरोमा पर्नुहुन्छ होइन, एउटा साथीले अर्को साथीलाई सपोर्ट गर्नु ठुलो कुरा हो।
भन्नुभयो, हो भन्नुभएको छ। दोस्त, एउटा कुरो के छ भने समीर भट्ट त आए आए, उनलाई रोक्न सकिँदैन। कसले रोक्न सक्छ समीर भट्टको यो बेगलाई? टाइगर श्राफ जस्तै चम्किन्छन् उनी। र उनको जुन क्षमता छ नि, क्यालिबर छ नि, फाइट गर्ने, अभिनय गर्ने, उनको जुन लुक्स छ, सिक्स प्याक छ, त्यो साँच्चै लोभ लाग्दो छ। अब कतिपयले के भन्न थाल्यो भने हल्ला भयो, प्रोपोगान्डा भयो, जयकिशनजीले पनि मैले सेटिङमै गरेको भन्नुभयो, अहिले फासफुस्स भयो, यो पनि उही रावायण जस्तो 2-4 दिन तहल्का मचाउँछ, त्यसपछि यो हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ, केही पनि हुँदैन, अब बक्स अफिसमा कलेक्सन पनि गर्दैन आदि इत्यादि भनेका छन्। खबरदार विदेशी फिल्मका चम्चाहरू, यति कुरा ख्याल गर्नु, 12 गाउँ चम्किन्छ चम्किन्छ, यो सुपर हिट हुन्छ। हो, छक्का पन्जा पनि सुपर हिट हुनुपर्छ, हुन्छ, र ज्वाइँ साहब पनि हुनुपर्छ, नेपाली फिल्म सुपर हिट हुनुपर्छ। यसै त विदेशी फिल्मको चपेटामा नेपाली फिल्म चलेको छ, परेको छ। हुन त हेर्नुहोस्, विराज भट्टको अभिनय अथवा विराज भट्टको छोराको सम्भावित अभिनयलाई लिएर हामी एकदम एक्साइटेड छौँ। 12 गाउँको बारेमा खुटखुत्रो गर्न तपाईँलाई के मतलब भनेर मैले उनका विरोधीहरूलाई भन्ने मेरो अधिकार छ।
भनेपछि 12 गाउँ सुपरहिट हुन्छ भन्ने तपाईँमा लागिरहेछ होइन,
सुपर हिट हुनुपर्छ, हुन्छ नै भन्ने म पण्डित होइन।
हुनुपर्छ।
अब दर्शकहरूले पनि के भने उही सुरुमा एग्रेसिभली हेरिदिने, त्यसपछि सेलाउने भयो भने भन्न सकिँदैन। हुन त एक्सन जनराको फिल्म नेपालमा नचल्ने भयो भनेर पनि कतिपयले भनिरहेका छन्, तर 12 गाउँ सुपर हिट हुनुपर्छ, हुन्छ, मेरो विश्वास हो।
तपाईँले छक्का पन्जाको गीत हेर्नुभयो, सेकेन्ड गीत चाहिँ कस्तो लाग्यो हजुरलाई चाहिँ?
हेरे ए त्यो सरापे गीत भन्दा रहेछन् होइन, ब्रेकअप गीत पनि भन्छन्, सरापे पनि भन्छन्।
ब्रेकअपवाला सराप।
एकजना गिरीजी हुनुहुन्छ, बाबुल गिरी, मसँग व्यक्तिगत सम्बन्ध हार्दिकतापूर्ण छ। दिपाश्री निरौला त अब लेजेन्ड, उहाँको एकदम इतिहासै छ। अब त्यहाँ चाहिँ ब्रेकअप पछि एकअर्कालाई शराब दिएको देखिन्छ। अहिले टिकटकमा पनि भाइरल भएको छ, बुहारीवाला त्यो टिकटकलाई पनि यसले फ्लप गरिदिएछ।
हजुर
र त यस्तो परिस उस्तो परिस, यस्तो खालको केटामा परिस उस्तो भनेर केटाले सराप छ, केटीले पनि त खत्तमै होस्, भाँडमा जाओस्, खत्तम होस् भन्ने टाइपको गीत छ। कतिपयले यो नारी द्वेषी, नारीहरूलाई गाली गर्ने वाहियात किसिमको भन्नुभएको छ। अब माग्ने बुढाजीले अभिनय गर्नुभएको छ, उहाँ एकदम राम्रो अभिनय गर्ने कलाकार हो। हुन त यही बेला ध्रुव सुन्तली पर्मानेन्टली अथवा कुन रूपमा अमेरिका जाँदै हुनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ। म तपाईँलाई यही भन्छु कि यो 12 गाउँको सवालमा 12-27 कुरा नगरे जस्तै यो छक्का पन्जाको गीतलाई पनि हामीले धेरै सत्तो सराप गर्नुपर्ने आवश्यकता छैन। तर समाजको आवश्यकता यो हो कि होइन यस्ता गीत भन्ने कुरो, यसको शब्द चाहिँ विवादमा पर्यो होइन, शब्द विवादमा पर्यो, मलाई मन पर्नु नपर्नु बेग्लै कुरा हो, यसको बारेमा मैले धारणा बनाइसकेका छैन।
भनेपछि यस तपाईँलाई गीत मन पर्यो एकदमै?
तर समाजमा यो गीतलाई लिएर टिक्का टिप्पणी आएको छ।
तर कतिपयले आरोप पनि लगाए कि समीक्षा अधिकारीलाई चाहिँ दिव्यराज गिरीले चाहिँ गीत गाउन पठाउनु भयो, अब रामायण त फ्लप भयो होइन, समीक्षाले स्ट्याटस लेखेको भरमा अब यो छक्का पन्जा सिरिज पनि फ्लप नै हुन्छ क्या हो भनेर कतिपयले भने।
होइन, छक्का एउटा कुरो, नेपालको फिल्मलाई खबरदार कसले सत्तो सराप गरिरहेको छ, कसले फ्लप होस् भनिरहेको छ, यो फिल्म पनि हिट हुनुपर्छ।
किन समीक्षाले गाउँदैमा फ्लप हुने?
तिनैवटा फिल्म हिट हुँदा हुँदैन। हुन त कतिपयले के भनेका छन् भने छक्का पन्जा चाहिँ ब्लकबस्टर होला, सुपर हिट होला, बक्स अफिसमा जबरजस्त ग्रस कलेक्सन गरेर नाफा कमाउला वा यसले ब्रेक इभनमा पुग्ला। तर यी दुईटा फिल्मले कोहीले त पानी पनि पिउन नपाउला, कोहीले औषध व्यापार गरेर 12 गाउँको पनि हरिबिजोग हुनेवाला छ भनेर कतिपय अनावश्यक अजासुहरूले बोलेका छन्।
अब मैले त्यहाँ हेरेँ, प्रकाश सुवेदीजीले पनि के के प्रतिक्रिया दिइरहनु भएको छ होइन, हेर्न गइदिउँ भन्नुभएको छ। अब रामायणको स्थिति हेर्दा अहिले सायद काठमाडौँको हलमा कति लागेको छ?
मैले भने नि तपाईँलाई खासै लागेको छैन। समीक्षाले गीत गाउँदैमा चाहिँ फिल्म फ्लप हुने,
होइन, समीक्षा अधिकारीमाथि यस्तो आरोप लगाउन पाइँदैन। उनी राम्रो कलाकार हुन्, राम्रो उनी गायिका हुन्, उनलाई शुभेच्छा दिन्छु। हुन त हेर्नुहोस् यो नेपालमा के भइरहेको छ, सन्दीप लामिछानेको विषयमा पनि अब यता महान्यायाधिवक्ताको कार्यालयले उनको बारेमा पुनरावलोकन गर्ने भन्ने न्युज आएको छ। यता पल शाहको पनि सर्वोच्च अदालतमा फाइल खोलेको कुरा घाइर गएर सुनिएको थियो। उहाँहरूले पनि अब कानुनी हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। अब जहाँसम्म उहाँहरूलाई न्याय हुनुपर्छ, इन्साफ हुनुपर्छ भन्ने पक्षमा म पल र सन्दीपको बारेमा यही भन्न चाहन्छु। अब यो सरापे गीत चाहिँ अब हेर्नुहोस् है, अब दर्जनौँ सरापे गीत आउँछ।
तर टिकटकमा हिट छ। समीक्षा अधिकारीले पनि बनाउनु भयो त्यो गीत। के खासमा चाहिँ समीक्षाले त्यो गीत टिकटक बनाइराख्दा चाहिँ पल शाहलाई इङ्गित गरेर बनाइएको हो?
होइन, ठिकै छ, खै मलाई थाहा छैन। होइन, यस्तो कन्ट्रोभर्सीमा जानु हुँदैन कि।
कतिले त्यही भने।
अब टिकटकमा त भेलु बाजे, दुर्गा प्रसाई सबै हिटै होलान्, हिट हुनु नै ठुलो कुरा भएन। त समीक्षाले यो टिकटक बनाउँदा चाहिँ इन्ट्रेस्टिङ मानिएको छ। अब किन मानियो मलाई थाहा छैन। खैर, यो फिल्मको उन्नति प्रगतिको म कामना गर्छु।
भनेपछि पल शाहलाई इङ्गित गरे होइन त्यो।
खोइ हो कि होइन म के जानौँ, किनभने निकट अतीतमा उनीहरूको जुन लफडा तनाव थियो भनिन्छ, त्यसबाट दुवै बाहिर आउनुपर्छ भन्ने मेरो मान्यता हो। र यो
अहिले यति बेला समीक्षा र पल शाह चाहिँ के छन्, एकजुट छन्?
मलाई तपाईँ के सोच्नुहुन्छ, मलाई मेरो इन्फर्मेसन होइन, उनीहरूको शत्रुता पनि छैन, धेरै मित्रता पनि धेरै गहिरो छैन जस्तो लाग्छ।
नै तपाईँ पनि अलिअलि पल शाहसँग नजिक हुनुहुन्छ तपाईँ। ए
किनभने अतीतको घाउ कोट्याउँदा डेफिनेटली खाटा नबसेको घाउमा अलिकति पीडा हुँदो, यस्तो नगरौँ, कसैको पनि अतीतलाई नकोट्याउँ भन्छु म।
के छ, रामायण फिल्म त फ्लप नै भयो, पानी पनि भन्न पाएन होइन। अब बाह्र गाउँले पनि त्यही हो, एक्सन फिल्महरू नचल्ने हो।
होइन, पानी त घटघट पियो, पानी पियो, पानी नै भन्न नपाएको होइन। होइन, कतिपय फिल्म म हेर्न गएको थिएँ, बिचरा पहिलो सो पछि दोस्रो सो नै पाएनन्, त्यस्ता फिल्महरू पनि हेर्न गइयो होइन बिचरा।
हजुर,
तर नेपालको फिल्मलाई साउथ इन्डियन मुभीबाट हमला भइरहेको छ, भारतीय सिनेमा, साउथ सिनेमाबाट। म यति कुरा भन्छु कि वास्तवमा होइन, पल शाहको हातबाट कल्ली पनि खोसियो भन्ने कुरा आयो।
तर पल शाहलाई त गिराइयो नि धेरै होइन। ल हेर्नुहोस् त, राम्रो
उनको यो रिलिज डेट तोकेको अर्को मायावी हो कि के को पनि डेट सारियो भन्ने कुरो मलाई दुःख लाग्यो।
मायावी।
पल शाह भाइप्रति मेरो हमदर्दी छ, सिम्पथी छ।
अनि कुनै पनि हिरोइनले चाहिँ फिल्म नखेल्ने अरे पल शाहसँग भन्छन्, किन?
खै मलाई थाहा भएन। अब यो हेर्नुहोस्, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। रामायण ब्लकबस्टर भइदिया भए ताती लाग्थे होइन। अब यो पनि एउटा अफवाह होला। पल भाइलाई भगवान्ले धैर्य धारण गर्ने शक्ति दिउन्, उहाँको सफलता शुभेच्छा गर्छु म सफलताको।
सफलताको शुभकामना दिनुहुन्छ तपाईँले होइन। पल शाहसँग भेट्नु भएको छैन अहिले त?
अहिले छैन, अस्ति मैले आशीर्वाद दिएको थिएँ।
छैन। हजुर,
अब हाम्रो आशीर्वादले मात्रै हुँदैन, तर एउटा कुरा के छ भने युगदेखि युगसम्मले पनि सुरुमा पिकअप ल्याएको थिएन, पछि सुपर डुपर हिट भयो। भारतमा दिलवाले दुल्हनिया ले जाएंगेदेखि सोलेसम्मको कहानी त्यही छ, पछि पिकअप लिन पनि सक्छ रामायणले।
हस्, thank you so much.
Thank you.